झापाको दमकमा रहेको युनिक कलेजले हिसान झापाको आयोजनामा सम्पन्न जिल्ला स्तरीय खेलकुद प्रतियोगितामा विभिन्न विधामा उपाधि जित्न सफल आफ्ना विद्यार्थीहरूलाई एक औपचारिक कार्यक्रम मार्फत प्रमाणपत्र र नगदसहित सम्मान गरेको छ। कार्यक्रममा युनिक कलेजका कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले होटल म्यानेजमेन्ट अन्तर्गत आतिथ्य सम्मानका लागि गरिने विभिन्न पेय पदार्थ मिक्सोलोजी तथा फ्लेयरिङ प्रदर्शन गरेका थिए।
झापाको दमकमा रहेको युनिक कलेजले हिसान झापाको आयोजनामा सम्पन्न जिल्ला स्तरीय खेलकुद प्रतियोगिताका विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्न सफल विद्यार्थीहरूलाई सम्मान गरेको छ। कार्यक्रममा विजयी विद्यार्थीहरूलाई प्रमाणपत्र, मेडल तथा नगद पुरस्कार प्रदान गरिएको हो। सम्मान कार्यक्रमसँगै कक्षा 12 मा अध्ययनरत होटल म्यानेजमेन्ट संकायका विद्यार्थीहरूले आतिथ्य सम्मानका लागि गरिने विभिन्न पेय पदार्थहरूको मिक्सोलोजी तथा फ्लेयरिङ सम्बन्धी आकर्षक प्रयोगात्मक प्रदर्शन प्रस्तुत गरेका थिए। विद्यार्थीहरूले बन्द कोठामा सिकेको सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञानलाई सार्वजनिक रूपमा प्रस्तुत गर्दै आफ्नो क्षमता प्रदर्शन गरेका हुन्। Unique College, Aastha Educational Academy, Universal College र पीसीए कलेजको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा शैक्षिक ज्ञानसँगै प्रयोगात्मक सिकाइको महत्त्वलाई विशेष जोड दिएको जनाइएको छ। युनिभर्सल कलेजका होटल म्यानेजमेन्ट कोअर्डिनेटर सुनिल कार्कीले विद्यार्थीहरूले कक्षा कोठामा सिकेको व्यावहारिक ज्ञानलाई सबैका माझ प्रदर्शन गर्ने उद्देश्यले यस प्रकारको कार्यक्रम गरिएको बताउनुभयो।
विद्यार्थीलाई शैक्षिक सँगसँगै प्रयोगात्मक क्रियाकलापमा पनि त्यत्तिकै इन्भल्भ गराउनुपर्छ भन्ने उद्देश्यका साथ आज यो युनिभर्सल कलेज, दमक आदर्श कलेज र पिसिएले यो कार्यक्रमलाई अर्गनाइज गरेका छ। त्यसैले हिजोको दिनमा हामीले बन्द कोठामा गरेको, ल्याबमा गरेको प्र्याक्टिकलहरूलाई चाहिँ विद्यार्थीहरूले के सिके, कति सिके, कसरी सिके भन्ने कुराहरूलाई चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो कलेजमा यो चिज पनि हुन्छ है भनेर प्रयोगात्मक चिजलाई त्यत्तिकै ध्यान दिँदै कलेजले यो कार्यक्रम अर्गनाइज गरेका छ।
सोही कार्यक्रममा गत पुस 4 गतेदेखि 8 गतेसम्म हिसान झापाको आयोजनामा सम्पन्न जिल्ला स्तरीय अतिरिक्त क्रियाकलाप अन्तर्गत फुटबल, भलिबल र क्रिकेट प्रतियोगितामा सहभागी भई उत्कृष्ट नतिजा हासिल गर्न सफल युनिक कलेजका विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। प्रतियोगितामा युनिक कलेजले पुरुष फुटबल, महिला फुटबल र क्रिकेटतर्फ दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। उक्त उपलब्धिहरूका लागि पुरुष फुटबल, महिला फुटबल र क्रिकेटतर्फका टिमलाई कलेजका तर्फबाट 20,000 रुपैयाँ नगदसहित प्रशंसा पत्र प्रदान गरिएको थियो। आस्था एजुकेसनल नेटवर्कका सीईओ तथा हिसान झापाका अध्यक्ष टेकनाथ भण्डारीले विद्यार्थीहरूको क्षमता विकास, आत्मविश्वास अभिवृद्धि तथा खेलकुदप्रति रुचि बढाउने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा झापाका 22वटा विद्यालयको सहभागिता रहेको जानकारी दिनुभयो।
8 गतेसम्म फुटबल बोइज र गर्ल्स, भलिबल बोइज र गर्ल्स र क्रिकेट बोइजको प्रतियोगिता सम्पन्न गरेको छ र उक्त प्रतियोगितामा सहभागी भई यस युनिक कलेजबाट सहभागी भएका विभिन्न टोलीहरूले विभिन्न मेडल तथा ट्रफीहरू प्राप्त गर्न सफल भएका छन्। क्रिकेटमा युनिकको बोइज टोलीले दोस्रो स्थान हासिल गर्न सफल भएको छ। यो एकदम उपलब्धिपूर्ण कुरा हो क्रिकेट खेलाडीहरूको लागि र भाइ बहिनीहरूलाई भविष्यमा प्रथम स्थान हासिल गर्न अर्थात् जिल्ला टपर हुन म शुभकामना दिन चाहन्छु।
कार्यक्रममा आस्था एजुकेसनल नेटवर्कका अध्यक्ष बलभद्र कोइरालाको अध्यक्षतामा भएको थियो। कार्यक्रमले शैक्षिक गुणस्तर, खेलकुद र व्यावहारिक शिक्षालाई समान महत्त्व दिँदै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा यस्ता गतिविधिहरू जरुरी हुने कलेजले जनाएको छ। प्रतियोगितामा पुरुष फुटबलतर्फ man of the match Sujan Bike तथा क्रिकेटतर्फ man of the match Ritik शङ्करलाई समेत सम्मान गरिएको थियो। विभिन्न विधाका विजयी विद्यार्थीहरूलाई कार्यक्रमका अध्यक्ष बलभद्र कोइराला, आस्था कलेजका सीईओ टेकनाथ भण्डारी, युनिक कलेजका प्रमुख रोमनाथ भण्डारी, दमक आदर्श स्कुलका प्रिन्सिपल अर्जुन कृष्ण रेग्मी, युनिभर्सल कलेजका प्रमुख भीमप्रसाद पोखरेल लगायतले सम्मान गर्नुभएको थियो।